नमस्ते, म पुनः एकपटक यस पोडकास्टमा हाजिर भएका छौँ। अघिल्लो पटक मैले हाई रिस्क महिलाहरू, स्पेसली यङ महिलाहरूलाई क्यान्सर कसरी पत्ता लाग्ने भन्ने बारेमा केही जानकारी दिएका थियौँ। यहाँले यदि हेर्नुभएको छैन भने यसलाई हेरिदिनु होला। आज पुनः एकपटक मैले एउटा प्रश्नलाई एन्सर दिन गइरहेको छु। एउटा भाइले मलाई सोध्नु भएको छ,
क्यान्सरबाट बच्नको लागि के के कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ, त्यो कुरा मलाई जान्नुपर्ने थियो सर, डाक्टर साहब।
प्रश्न आएको छ, क्यान्सरबारे बच्न के गर्नुपर्छ, के सावधानी अपनाउनु पर्छ? एकदमै महत्त्वपूर्ण कुरा, prevention is better than cure. हामीलाई आज यो कुरा म यहाँलाई के जोड दिन चाहन्छु भने हाम्रो समाजमा हुने 50% क्यान्सरलाई हामीले रोक्न सक्छौँ यदि हामीले समयमा ध्यान पुऱ्यायो भने। 50% भनेको थोरै नै हो। तर यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो लाइफस्टाइलमा ध्यान दिनुपर्छ। र यो कुरा चाहिँ हामीले सानो बच्चाको उमेरदेखि सुरु गऱ्यो भने यो बढी इफेक्टिभ हुन्छ। यदि हामी 40-50 वर्षपछि यस आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर धेरै हामीलाई चाहिँ फाइदा नहुन सक्छ क्यान्सरको हिसाबबाट हेर्ने हो भने। यदि सानो वर्षको सानो उमेरमा बाट नै हामीले यो आफ्नो लाइफस्टाइललाई हामीले ध्यान दिने हो भने समाजमा हुने 40-50% क्यान्सरलाई हामी बच्न सक्छौँ। कसरी गर्ने भन्दाखेरि चाहिँ सर्वप्रथम त हामीले थाहा छ क्यान्सर हुने कारक तत्त्वहरू सुर्तीजन्य वस्तु र टोब्याको सेवनहरू हैन, योबाट चाहिँ हाम्रो पूर्ण रूपमा बच्नुपर्छ र बचाउनु पनि पर्छ। किन तपाईँले चाहिँ खाएको चाहिँ टोबाकोबाट एउटा प्यासिभ स्मोकिङ गरेर नखाएको व्यक्तिलाई पनि प्रभाव पर्छ र यहाँको बच्चाहरूलाई पनि त्यो प्रभाव पार्न सक्छ। यसकारण हामीले चाहिँ आफ्नो बच्चाहरूलाई यस्तो धुम्रपानबाट टाढा राख्ने र यस्तो धुम्रपान गर्ने ठाउँबाट पनि टाढा राख्ने। दोस्रो भनेको चाहिँ अरू भनेको चाहिँ हाम्रो खानपिन। अब हाम्रो खानपिनले गर्दाखेरि हामीलाई क्यान्सर हुन्छ, धेरैलाई आश्चर्य होला, तर 30% क्यान्सर चाहिँ हामीले खानपिनलाई मात्र ध्यान पुऱ्यायो भने पनि हामीले क्यान्सर हुनुबाट जोग्न सकिन्छ। र कस्तो कस्तो कुरा खाँदाखेरि क्यान्सर हुन्छ र कस्तो कस्तो खाँदाखेरि क्यान्सर हुँदैन भन्ने कुरा म यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। र सर्वप्रथम त जो व्यक्तिले चाहिँ समाजमा जो व्यक्तिले चाहिँ बढी मात्रामा मासुको सेवन गर्छ, नन भेजिटेरियन हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ भेजिटेरियन भन्दा नन भेजिटेरियनलाई क्यान्सर हुने सम्भावना बढी मात्रामा हुन्छ। र स्पेसली मासुको पनि प्रकारमा जस्तै हामी रेड मिट भन्छौँ होइन, रेड मिट भनेको राँगा अथवा खसीको मासु भने, अरू व्हाइट मिट भनेको यो अब हाँसको, कुखुराको, माछाकोलाई व्हाइट मिट भन्छौँ हामी। रेड मिट बढी खाने मान्छेहरूलाई क्यान्सरको प्रभाव चाहिँ अलिक बढी मात्रामा हुन्छ भने व्हाइट मिटमा अलिक कम हुन्छ। फेरि खानेको प्रकारहरूमा कसरी पकाएर खाने भन्नेमा पनि त्यही मासुलाई चाहिँ हामीले यदि पोलेर खायो अथवा सुकुटी बनाएर खायो अथवा तन्दुरी बनाएर खायो अथवा अहिले चलेको बार्बिक्यूहरू, यो सबै चिजहरू चाहिँ एकदमै हानिकारक हुन्छ। यसमा चाहिँ यस्तो गरेर खाना खाँदाखेरि चाहिँ त्यस्तो मासु अथवा प्रकारमा चाहिँ त्यो धुवाको कारणले गर्दाखेरि त्यसमा क्यान्सर हुने तत्त्व मात्रामा बढेको हुन्छ। यो हामीले नियमित रूपमा खाने गऱ्यो भने चाहिँ हामीलाई पेटको क्यान्सर, आन्द्राको क्यान्सर हुने सम्भावना बढ्छ। र हामीले हाम्रो समाजमा यो चाहिँ देखेको पनि छौँ। र हाम्रो जुन समाजमा चाहिँ स्पेसली यस्तो मासु खाने सेवन गर्ने चाहिँ जुन समाजको छन्, जस्तै हाम्रो हिमालय भेगमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मासुलाई सुकाएर खाने होइन, त्यो सुक्टी खाने चाहिँ चलन बढी छ, नुन बढी खाने चलन छ। हाम्रो नेवारी समाजमा पनि त्यस्तै खालको छन्। यस्ता समाजमा चाहिँ हामीले अत्यधिक मात्रामा यो पेटको क्यान्सर चाहिँ हाम्रो समाजमा धेरै देखिआएको छ र सायद यो कारण पनि हुनसक्छ। यति मात्र नभई फेरि खानपिनमा चाहिँ बोसो बढी भएको खाना खाने, अनि केमिकलहरू मिसेको खानेकुराहरू खाने होइन। अब यो केमिकल भन्दाखेरि अब बजारमा पाउने चाहिँ यो कीटनाशकहरू भएको भयो, केमिकलहरू मिसेको रेडिमेड खानाहरू भयो, जङ्क फुडहरू भयो होइन। यो चाहिँ चिजहरू धेरै जसो हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ यो हामीले प्रमोट गरेको देखिरहेको छौँ। यो एडभर्टाइज आउँछ, उहाँहरूलाई चाहिँ हामीले घुमाउन लैजान्छौँ, रेस्टुरेन्टमा लैजान्छौँ, फास्टफुडमा लैजान्छौँ। यस्ता जङ्क फुडहरू खाँदाखेरि मिठो आकर्षक हुन्छ, तर यो चाहिँ बच्चाहरूले चाहिँ खाने ह्याबिट गर्यो भने चाहिँ पछि गएर उहाँलाई क्यान्सर हुने सम्भावना हुन्छ। र यो यसमा चाहिँ किनभने चाहिँ यसमा ट्रिटेड मिटहरू युज गरेको हुन्छन् होइन, जस्तै यो ससेजहरू होइन, यस्तो यो बर्गरहरूमा युज हुने मासुहरू, यो सबै चिजहरू चाहिँ ट्रिटेड मिट हो। यस्ता खाँदाखेरि हामीलाई क्यान्सर हुने सम्भावना बढी मात्रामा हुन्छ। साथै अरू रेडिमेड खानाहरूमा यो सुगरी खानाहरू होइन, अब चाहिँ हामीले नेचुरल खानाहरू चाहिँ खेतबाट आएको चिजलाई चाहिँ हामी बेच्छौँ अथवा हामी चाहिँ त्यसमा युज गर्दैनौँ र हामीले रिफाइन गरेर आएको चाहिँ रेडिमेड प्याकेटहरूको खानाहरू बच्चाहरूलाई हामी युज गर्छौँ। यस्ता चिजहरूमा पछि गएर चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ। साथसाथै अब हामीले चाहिँ अत्यधिक रूपमा चाहिँ हामीले प्लास्टिकको युज गर्छौँ। त्यो प्लास्टिक चाहिँ नर्मल्ली हामी डिस्पोजेबल हुनुपर्ने हो, एकचोटि युज गरेर फ्याँक्नुपर्ने हो।
तर त्यस्ता प्लास्टिकका बोतलहरू चाहिँ घरमा हामीले पानीको लागि विभिन्न खानेकुराको लागि चाहिँ राखेर राख्ने गर्छौँ। यस्ता पुराना प्लास्टिकका चाहिँ बोतलहरू चाहिँ बाट चाहिँ निस्केको चाहिँ त्यो केमिकलहरू खानामा पसेर त्यसबाट हामीले खाँदाखेरि हामीलाई क्यान्सर हुने सम्भावना हुन्छ, होइन। यसरी क्यान्सरका विभिन्न खाने प्रकारहरूबाट हामी क्यान्सर हुन्छ। साथसाथै अब यो क्यान्सरबाट चाहिँ हामीले चाहिँ अरू कुरा एउटा कुरा याद गर्नुपर्ने, हामीले नुनको अत्यधिक प्रयोग गर्ने मान्छेहरूलाई पनि क्यान्सर हुन्छ, होइन। र हामीले चाहिँ यदि हामीले चाहिँ खानपिनमा यदि विशेष यी कुराहरूमा ध्यान दिनु सकेको खण्डमा र यी कुराहरू बच्न सकेको खण्डमा शाकाहारी भोजन गर्ने, सागपात फलफुलहरू चाहिँ अत्यधिक मात्रामा खाने, ब्यालेन्स डाइट खाने, मासु खानु पऱ्यो भने अलिक कम खाने, खानु पऱ्यो भने व्हाइट मिट खाने, रेड मिट खानु पऱ्यो भने कम खाने र खाने खाँदाखेरि हामीले चाहिँ डेली यो खाने चाहिँ परिकारहरूलाई बनाउने तरिकाहरूमा अलिक ध्यान पुर्याउने, बोसो भएको चिजहरू नखाने, फ्रेस फुडहरू खाने, यो सबै चिजहरू चाहिँ हामीले बच्चैदेखि हामीले चाहिँ उहाँलाई सिकाएको खण्डमा अथवा उहाँहरूले चाहिँ बच्चाको उमेरदेखि नै यो सेडेन्टरी लाइफबाट बचाएर उहाँहरूले चाहिँ अब बच्चाहरूलाई एउटा एक्टिभ चाहिँ खेलकुदहरूमा भयो, बाहिर चाहिँ खेलकुदमा अलिक ध्यान दिने, उहाँहरूले चाहिँ एक्सर्साइज गराउने, होइन, यस्तो चिजमा ध्यान पुऱ्याएर चाहिँ शरीरलाई हेल्दी राख्न सकेको खण्डमा चाहिँ हामीले अझ बढी, होइन, यो खानपिन र हाम्रो लाइफस्टाइलमा मात्र 30% क्यान्सरलाई बचाउन सकिन्छ। सुर्तीजन्य वस्तु पनि प्रयोग नगर्ने भने अहिले मैले जस्तो भने जस्तो 50%बाट बच्न सकिन्छ। यसका अलावा हामीले अरू के चिज पनि हामीले क्यान्सरबाट बच्न सकिन्छ। उदाहरणको लागि घाममा अत्यधिक मात्रामा बस्दाखेरि घामलाई हामीले नभई नहुने चिज हो, होइन, मान्छौँ, तर घाममा चाहिँ एउटा विकिरण हुन्छ, रेडियो विकिरण, जसलाई अल्ट्राभायोलेट लाइट रे भन्छौँ। यदि कोही मानिस अलि गोरो छाला भएको मानिस स्पेसल्ली चाहिँ अत्यधिक मात्रामा घाममा बस्यो भने चाहिँ उहाँलाई छालाको क्यान्सर हुने रिस्क हुन्छ। हुन त हामी हाम्रो समाजमा गोरो भन्दा पनि अलिक गाउँ गोराका छौँ हामी, हामीलाई यो रिस्क चाहिँ अलिक कम छ अरूभन्दा, तर हामीले चाहिँ यसबाट अलिक पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। साथै रेडियो विकिरणको चाहिँ कम प्रयोग गर्ने, होइन, त्यो साथसाथै अब हामीले चाहिँ अब यो भ्याक्सिनेसन लगाउने चाहिँ बानी गर्ने। उदाहरणको लागि चाहिँ हेपाटाइटिस बी भन्ने भाइरसबाट चाहिँ हामीलाई लिभर क्यान्सर हुनसक्छ। हामीले हेपाटाइटिस बी भ्याक्सिन चाहिँ लगाउनुपर्छ सबैले। यो लगाएको खण्डमा चाहिँ हामीलाई हुने लिभर क्यान्सर हुनेबाट रिस्क कम हुन्छ। यसै गरिकन आजकल चाहिँ महिलाहरूले चाहिँ यो टिनेजहरूलाई लगाउने चाहिँ यो एचपिभी भ्याक्सिन भन्ने आएको छ, जसले चाहिँ पाठेघरको क्यान्सरबाट बचाउँछ, होइन। यी सबै सतर्कता हामीले अपनाउन खरेको खण्डमा, हामीले चाहिँ आफूलाई सफा सुग्घर राखेको खण्डमा हामीले चाहिँ समाजमा हुने 50% क्यान्सरबाट हामीले जोगिन सक्छौँ र prevention is better than cure, होइन। र यो सबै चिजहरू गर्न सकिनेछ, गर्न सक्छौँ, तर हाम्रो लागि कमिटमेन्ट चाहिन्छ। यसको सुरुवात चाहिँ हामीले हाम्रो घरैबाट सुरु गर्नुपर्छ र हामीले हाम्रो बच्चाहरूलाई यो कुरा सिकाउनुपर्छ भने स्कुलमा पनि म के अपेक्षा गर्छु भने स्कुलमा पनि यो खालको चाहिँ इन्फर्मेसनहरू विद्यार्थीहरूलाई दिने, इन्करेज गर्ने गऱ्यो भने चाहिँ डेफिनेटली बच्चाहरू जुन छ उहाँहरूले चाहिँ प्यारेन्ट्सहरूले भन्दा पनि शिक्षकहरूले भनेको कुरा मान्छन् र शिक्षकहरूले पनि यो कुरालाई चाहिँ अलिक ध्यान दिनुभएको खण्डमा सायद हामीले हाम्रो समाजमा हुने यो क्यान्सरलाई कम गर्न सकिन्छ। धन्यवाद।